नमस्कार, जय श्री राम सबैमा। हजुरहरूलाई यो मेरो नयाँ यात्रामा सबैलाई स्वागत छ। सबै मिलेर सिकौँला है। हिजो मैले पोस्ट गरेको थिएँ हनुमान चालीसा अनि महाभारत, हामी सनातन धर्म बारेमा सिकौँला बुझौँला भनेर। सोही अनुसार आज म मङ्गलबारको दिन पनि छ। मङ्गलबार र शनिबार चाहिँ हनुमान चालिसालाई अति शुभ मानिन्छ। हनुमान चालीसा चाहिँ कति कुरामा आफ्नै जीवनमा घटेका घटनाहरू, आफूभित्र उठेका लहरहरूलाई कसरी शान्त पार्न सकिन्छ भन्ने कुरा बुझाइ अनुसार छ है। यसमा चाहिँ सुरुमा दुईवटा दोहा छ अनि बिचमा 40वटा चौपाईहरू छ, जसलाई चाहिँ हामीले चालिसा भन्छौँ, र अन्तिममा एउटा दोहा छ। पहिलो दोहामा चाहिँ के छ भन्दाखेरि श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वर्णौ रघुवर विमल जसु जोदायक फल चारी, बुद्धिहीन तनु जानके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरेउ कलेश विकार। यो चाहिँ अगाडिको दुईटा दोहा हो। यसमा चाहिँ के भन्न खोजिएको छ भने हे गुरुको पवित्र चरणमा म मेरो शिर आफ्नो मनरूपी ऐनालाई समर्पण गर्न चाहन्छु। हे रघुवंशीको महाराज श्रीराम, मलाई हजुरले धर्म, अर्थ, काम, मोक्ष सबैको ज्ञान दिनुहोस्। मलाई एकदमै बुद्धिको खाँचो छ, म अज्ञानी हुँ। हजुरले मलाई सम्झाउनुहोला बलशाली हनुमान। हे हनुमानजी, हजुर मलाई बल, बुद्धि, विद्या दिनुहोस्, जसले गरेर मेरो जीवन सजगपूर्वक बित्नेछ। यो चाहिँ हनुमान चालिसाको अगाडिको दुई चौपाईमा भनिएको छ। अब सुरु गरौँ चौपाई। यो चाहिँ अगाडिको दोहाको कुरा भयो होइन। चौपाईमा चाहिँ के भनिएको छ भन्दाखेरि जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। यसमा चाहिँ के भनिएको छ, हे हनुमान तिमी त ज्ञान गुणको सागर हौ। हे वानर राज, तिमी त स्वर्ग, मार्त्य, पाताल तिनै लोकका स्वामी हौ। हजुर त तिनै लोकमा प्रसिद्ध हुनुहुन्छ। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुतनामा। हजुर त रामका दूत हुनुहुन्छ, अञ्जनीका पुत्र हुनुहुन्छ र पवनदेवका छोरा हुनुहुन्छ। हजुरको नाम पवनदेव रहन गएको छ, पवनसुत नामा। हामीले हनुमानजीलाई पवनसुत भनेर पनि बोलाउँछौँ, कति ठाउँमा रामदास भनेर पनि बोलाउँछौँ। अर्को छ महावीर विक्रम बजरङ्गी, कुमति निवार सुमति के सङ्गी। यो भनेको चाहिँ हजुर एकदमै वीर हुनुहुन्छ। हजुरले हाम्रो कुबुद्धि हरेर सुबुद्धि दिनुहोस्, हामीलाई सद्बुद्धि दिनुहोस्, सधैँ असल काम गर्ने, हामीलाई सही गलत छुट्याउने बाटो सिकाउनुहोस् भनेको छ। कञ्चन वरण विराज सुवेशा, कानन कुण्डल कुञ्चित केशा। तपाईँ सुन जस्तै चम्किलो हुनुहुन्छ अनि त्यो सुन्दर शोभायमान पोसाले हजुरको शोभा बढाइदिन्छ। सो कारण हजुरको त्यो कर्ली कपाल, घुम्रेलो बाल अथवा कर्ली कपाल भनिन्छ नि, त्यो हजुर त एकदमै राम्रो जगतको स्वामी हुनुहुन्छ भनेको छ। हात वज्र ध्वजा विराजे, काँच मज्यो जनेऊ साजे। हजुरको हात वज्र जस्तो छ, एकदमै शक्तिशाली बिजुली जस्तो छ वज्र भन्नाले। काँध मुज्यो जनेऊ साजे भनेको चाहिँ जनाइ चाहिँ जुन हाम्रो सनातन धर्ममा, अझ विशेष गरी हाम्रो यो नेपाली धर्ममा बाहुन क्षेत्रीहरूकोमा अथवा अरू जातिको चाहिँ मलाई खासै नलेज छैन होइन। वर्तमान गरेपछि हरेक छोरा मान्छेले जनाइ लगाउनुहुन्छ। हो, हजुरको यसमा जनाइ छ, हजुर ध्वजामा विराजमान गर्नुहुन्छ। यस्ता हजुरको म एकदमै हजुरको शरणमा पर्छु भन्न खोजिएको छ। शङ्कर सुवन केसरी नन्दन, तेज प्रताप जग महाजगवन्दन। हजुर त महादेव महाशङ्करको अंश हुनुहुन्छ। हजुरको प्रभाव सारा संसारमा फैलिएको छ, त्यसैले त हजुरलाई सारा संसारमा पूजा गरिन्छ भनिएको छ। विद्यावान गुणी अति चतुर, राम काज करिबेको आतुर। हजुर यति धेरै विद्याले भरिएको हुनुहुन्छ, यति धेरै गुण छ हजुरमा, हजुर सधैँ श्रीरामको कार्य गर्न आतुर हुनुहुन्छ। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। हजुर रामको कथा सुन्न अझ के बिलिभ गरिन्छ भन्दाखेरि रामको कथा सुन्नलाई हनुमानजी जहाँ पनि पुग्नुहुन्छ भनेर बुझिने गरिएको छ। कति ठाउँमा वायु बनेर पुग्नुहुन्छ, कति ठाउँमा मान्छेको रूप लिएर पुग्नुहुन्छ। हामीलाई हनुमानलाई जिउँदो देवता भनिन्छ होइन, उहाँ अझै पनि अमर हुनुहुन्छ। रामको कथा सुन्नलाई हजुर यति ठाउँमा पुग्नुहुन्छ। अनि त्यसपछि हजुरको मनभित्र राम लखन सीताको वास छ, सदा उहाँहरू बस्नुहुन्छ भनिएको छ। सूक्ष्म रूप धरी सियाई दिखावा उहाँहरू बस्नुहुन्छ भनिएको छ। सूक्ष्म रूप धरी सियाई दिखावा विकट रूप धरी लङ्का जरावा। यो चाहिँ कुन प्रसङ्गसँग जोडिएको छ भन्दाखेरि रावणले सीता मातालाई हरण गरेर लिएर जाँदाखेरि रामले हनुमानजीलाई सीताजी कहाँ छ भनेर खोज्न पठाउनु भएको थियो। यतिखेर सियो भन्दा पनि सानो रूप लिएर सीता मातालाई देखाउनु भएको थियो। यसले के बुझिन्छ भन्दाखेरि हामी चाहिने ठाउँमा सानो हुन पनि जान्नुपर्छ र ठुलो हुन पनि जान्नुपर्छ। कति कुरामा हामीले झुक्नुपर्छ होइन, कति कुरा त अब चाहेरै नचाहेरै पनि झुकिनुपर्छ, कति कुराहरू त अब हामीले ए अहो मै हुँ भनेर पनि गर्न पर्ने हुन्छ। के अरे विकट रूप धरी लङ्का जरावा भनेको चाहिँ एकदमै विकट विशाल रूप धारेर हजुरले लङ्का जलाउनु भयो। यस्तो हजुरलाई कोटी कोटी नमन। भीम रूप धरी असुर संहारे रामचन्द्र के काज सवारे। तपाईँ त भीम काय एकदमै वीर भएर असुरको संहार गर्नुहुन्छ। हजुर त एकदमै वीर भएर असुरको संहार गर्नुहुन्छ। अनि त्यसपछि सधैँ रामको काज सम्हाल्नको लागि वा रामलाई मद्दत गर्नको लागि सधैँ तयार हुनुहुन्छ। लाए सञ्जीवन लखन जियाए श्री रघुवीर हर्षि उर लाए। यसै गरी कालिया नाग, मलाई यो नागको प्रसङ्ग खासै याद छैन होइन। यस युद्धको बेलाखेरि नागको विष लाएर लक्ष्मणजी मूर्छित भएपछि उहाँलाई बचाउनको लागि सञ्जीवनी बुटी खोज्नलाई हनुमानजीलाई पठाइएको थियो। यतिखेर हनुमानजीले सञ्जीवनी बुटी चिन्नु भएन र नचिनेपछि उहाँले पुरै त्यो द्रोणगिरी पर्वतै उठाएर लिएर आउनुभयो। अनि त्यो देखेर चाहिँ राम एकदमै खुसी हुनुभयो हनुमानजीदेखि। रघुपति किनी बहुत बडाई तु मम प्रिय भरत समभाई। यति भएपछि चाहिँ हनुमानजीको खुबै तारिफ गर्नुभयो श्रीरामले र भन्नुभयो त तिमी हामी भरत, तिमी र भरत मलाई उस्तै लाग्छ मेरो भाइहरू भनेर भरत जो चाहिँ हाम्रो श्रीरामको भाइ हुनुहुन्थ्यो उहाँसँग हनुमानजीलाई दाज्नुभयो। सहस्र बदन तुम्हारो यस गावे अस्कै श्रीपति कण्ठ लगावे भनेको चाहिँ श्रीरामले भन्नुभयो कि हजारौं मुखले तिम्रो यस्तो वर्णन गर्न सक्दैनन्। यस्तो भन्दै गलामा कण्ठ लगाइदिनु भयो हनुमानजीलाई। कसैले तिमीलाई त्यो गिराउन सक्दैनन्, हजारौंले तिम्रो गुणगान गाउँछन् भनेर। जम कुबेर दिक्पाल जहाँते कवि कोविद कही सके कहाँते। यमराज, कुबेर र आफै दिक्पालहरू ले चाहिँ हजुरहरूको यो हनुमान चालीसा, हजुरको यो महिमा गाउन तयार छन्। तपाईँ यस्तो कविहरूको, तपाईँको वर्णन यस्ता कविहरूले पनि गरेर सक्दैनन् हनुमानजीलाई। तुम उपकार सुग्रीवै किना राम मिलाए राजपद दिना। तिम्रो मद्दतले सुग्रीवले आफ्नो राजा हुने पद फिर्ता पायो रामजीको मद्दतले भनेको छ। सुग्रीव र बाली दाजुभाइ थिए अनि उनीहरूको त्यही धन सम्पत्तिको न्युमा झगडा परिएको थियो र रामले चाहिँ बालीसँग सुग्रीवको राज्य फिर्ता ल्याइदिएका थिए भन्ने प्रसङ्ग छ होइन। त्यो पनि म हजुरहरूलाई बुझाउँदै गर्छु। जुग सहस्र जोजन पर भानु लियो ताही मधुर फल जानु। हजुर यो सूर्य जस्तो उज्यालो प्रकृतिका उज्यालो कर्तालाई त बचपनमा के अरे खानेकुरा फल भनेर खानुभएको थियो। प्रभु मुद्रिका मेली मुखमाई जलादिलादि गए अचरज नाई। श्रीरामको मुख औँठी मुखमा हालेर हजुरले त्यो समुद्र पार गर्नुभयो, यो त एकदमै आश्चर्यजनक कुरा हो भनिएको छ। दुर्गम काज जगत के जेते सुगम अनुग्रह तुम्हारे तेते। भगवान संसारका सारा कठिन काम हजुरलाई सजिलो तरिकाले गर्नुहुन्छ भनिएको छ। यसै गरी 20वटा दोहा सकिएको छ र बाँकी म फेरि पनि अर्को भिडियोमा लिएर आउँछु।